वैदेशिक रोजगार त्यागेर घुम्ती गोठमा भेडा पालनबाट आत्मनिर्भर। म्याग्दीको रघुगंगा गाउँपालिका 7 चिमखोलाका युवा टिका पुन वैदेशिक रोजगार त्यागेर पुर्खाहरूको पेसा घुम्ती गोठमा भेडा पालन गरेर आत्मनिर्भर बन्नुभएको छ। रोजगारीको सिलसिलामा कतारमा 2 वर्ष काम गरेपछि घर फर्कनुभएका 41 वर्षीय पुनले आफ्नै गाउँमा भेडा पालन गर्ने निधो गरेर कतारको रोजगारीलाई त्याग्नु भएको थियो। मरुभूमिको देशमा काम अनुसारको कमाई त थियो, तर खाडी मुलुकमा बगाउने पसिना आफ्नै गाउँमा वन जङ्गल पाखा बारी र डाँडाकाँडामा बगाउने अठोट गरेर फर्कनुभएका पुनले भेडा पालनबाट अहिले घर खर्च सजिलै चलाउनु भएको छ भने भेडी गोठको कमाइबाट सन्तुष्ट हुनुहुन्छ। जङ्गल र अक्करे भिरहरूमा गोरेटो बाटो बनाएपछि घुम्ती गोठका भेडा र गोठका सामानलाई उकाली ओह्राली गर्न सजिलो भएको छ। पुनले विगत 14 वर्षदेखि घुम्ती गोठमा भेडा पालन गर्दै आउनु भएको छ।
अब 2 वर्ष चाहिँ कतार गएर अब स्क्याफोल्डिङमा गएर 2 वर्ष बसेर आएँ। त्यसपछि आएपछि यहाँ चाहिँ मैले चाहिँ भेडा किनेर बसेँ र बसेको चाहिँ अहिले चाहिँ 14 वर्ष हुन्छ मैले भेडा पालक गर्नु लाग्यो। हामीले चाहिँ अब पहिला अब यहाँ माथि हाम्रो यो बुगी उगल्नेमा चाहिँ बिग हुन्थ्यो, त्यतिखेर अब बाटो नि अप्ठ्यारो थियो, बाटो थिएन। त्यो भएको कारणले चाहिँ हामी पहिला त्यस्तै 5-6 साल जस्तो उता मुस्ताङतिर नि घुम्ने हो। अनि मुस्ताङमा अब सेपालतिर 1 महिना बसेर त्यसै माथि उक्लिएर झरिन्थ्यो भने अहिले चाहिँ अब हामीले लगभग त्यस्तै 8-9 वर्ष भयो होला हामीले चाहिँ यता अब वडाले बाटो खनिदिएको भएर हामीले चाहिँ अहिले चाहिँ बिग उक्लिन्छ हल्का उक्लिएर यतैबाट हामीले यो सहज तरिकाले गोठ माथि उकालेर फेरि 3 महिना बसेर हामी त्यही बाटो तल झरिन्छ। पहिलाभन्दा अहिले धेरै सुविधाहरू छ।
पुनलाई भेडीगोठमा उहाँकै छोरा प्रतीक पुनले सघाउने गर्नुभएको छ। विद्यालय तहको अध्ययन सकेर प्रतीक पनि आफ्नो बुवाले अँगालेको भेडा पालन पेसामा लाग्नु भएको हो। गाउँमा परम्परागत रूपमा हुँदै आएको घुम्ती गोठको भेडा पालन हराएर जाने अवस्थामा पुगे पनि पुनका बाबु छोराले भेडा पालनको पेसालाई जोगाएका छन्। सुरुवातमा 6 लाख रुपैयाँ लगानीमा 150वटा भेडा खरिद गरेर घुम्ती गोठ सुरु गर्नुभएको पुनको भेडी गोठमा अहिले 300 भेडा छन्। वर्षमा 70वटासम्म भेडा, साँड, खसी बिक्री हुने गरेको पुनले बताउनुभयो। वन जङ्गल र बोकीका जडीबुटीयुक्त चरन क्षेत्रमा पालन गरिने भेडा, साँड र खसीको माग अत्याधिक हुने भएकाले बिक्रीका लागि बजारको अभाव हुँदैन। खास गरी विभिन्न थानहरूमा भाकल पूजाका लागि साँड र बोकाहरूको माग धेरै हुने गर्छ भने दसैँ, तिहार लगायतका ठूला चाडपर्व र विवाह, व्रतबन्ध लगायतका संस्कारजन्य कार्यहरूका लागि खसी र भेडा खरिद गर्न उपभोक्ताहरू गोठमै आउने गरेको पुनले बताउनुभयो। भेडा पालनलाई व्यावसायिक र व्यवस्थित गर्न पुनले भेडा पालन फर्म नै दर्ता गर्नुभएको छ। भेडा पालनमा लागेको वर्षौं भए पनि अहिलेसम्म राज्यबाट कुनै सुविधा नपाएको पुनको गुनासो छ। वार्षिक रूपमा फर्मबाट सरकारलाई कर तिर्दै आए पनि आफ्नो भेडीगोठलाई कुनै पनि सरकारी निकायबाट अनुदान र सहयोग प्राप्त नभएको उहाँले बताउनुभयो।
राज्यबाट खै अहिलेसम्म अब सुविधा पाएको छैन। अब मैले एकल दर्ता पनि गरेको छु, प्यान नम्बर पनि निकालेको छु। पैसा लिनेपछि अब वडामा पनि पैसा तिरेको छु, सरकारलाई पनि पैसा तिरेको छु। खै अहिलेसम्म अब एक कसैबाट केही राहत चाहिँ मिलेको छैन। घुम्ती गोठको आवश्यकताहरू छ। खै अब सरकारले अब पहिला पहिला चाहिँ कसैलाई दिएर अब कसैले घुम्ती गोठ पनि पारे, तर हामीले चाहिँ त्यस्तो परेको पनि छैन, बनाएको पनि छैन। हिउँ पानी आउँदाखेरि अब त्यही टहराहरू नभएको कारणले चाहिँ अब बढी हिउँ पऱ्यो भने चाहिँ अब भेडा बाख्राहरू धेरै मर्ने सम्भावना हुन्छ। त्यो भएको कारणले चाहिँ हामी घुम्ती गोठलाई चाहिँ अब ठाउँ ठाउँमा यसो टहराहरू बनाइदिएको, त्यो बनाउनुको लागि केही आर्थिकहरू दिएपछि चाहिँ हामीलाई चाहिँ धेरै सहज हुन्थ्यो भन्ने लाग्छ मलाई। टहरा बनायो भने त्यो नि फाइदा भयो हामीलाई। अब हामीले चाहिँ अहिलेसम्म तिरपालको व्यवस्था गरी बसिन्छ भने उता माथि बुगीमा नि त्यही टहरा बनायो भने जहाँसम्म हामीलाई सुविधा हुन्छ। र तल नि बेसी अब हिउँदोमा चाहिँ खानु पाउँदैन अब भेडा बाख्राले, त्यतिखेर चाहिँ अब फेरि त्यही टाइममा अब खानु नपाएको टाइम हुन्छ, त्यही टाइममा फेरि हिउँ पानी पर्छ। सबभन्दा पानी परे त ठिकै हो, हिउँ पऱ्यो भने अब हिउँले अब चिसोले धेरै नोक्सानीहरू मर्न सक्छ। यहाँभन्दा माथि जाने ठाउँ छैन, अब फेरि एकचोटि उँधो फर्किने हो।
कुरो फर्केर अब ठ्याक्कै फेरि जेठको त्यही 15-16 काट्यो भने फेरि यहाँ आउँछ, यहाँबाट फेरि आसार लाग्छ होइन, आसारको अघिल्लो हप्तातिर चाहिँ हामी ठ्याक्क माथि बुग्याल उक्लिन्छ।
परम्परागत रूपमा घुम्ती गोठ राखेर गरिने भेडा पालनलाई व्यवस्थित गराउन भेडापालक कृषकहरूले वन जङ्गलमा घुम्ती गोठको टहरा बनाउन माग गर्दै आएका छन्। भेडीगोठका किसान र हेरालुहरूलाई हिउँदको हिमपात र वर्षातमा लेकाली क्षेत्रका बुकीमा त्रिपाल र भकारीको छाप्रोमुनि कष्टकर तवरले बस्नुपर्ने बाध्यता रहेको छ। अस्थायी टहरा नहुँदा भेडाहरूलाई खुला आकाशमा राख्नुपर्दा वर्षा, हिमपात र चिसोको कारणले ठूलो सङ्ख्यामा भेडाहरू मर्ने र आर्थिक क्षति बेहोर्नु पर्ने बाध्यता रहेको भेडापालक किसानहरू बताउँछन्। पछिल्लो समय घुम्ती गोठको भेडा पालन हराएर जान थालेको छ। चिमखोला गाउँमा टिका पुनसँगै जगत पुन र रत्न पुनले समेत घुम्ती गोठको परम्परागत भेडा पालनलाई निरन्तरता दिँदै आउनु भएको छ। घुम्ती गोठका भेडालाई जेठदेखि लेकाली क्षेत्रमा लैजाने गरिन्छ भने असोज लागेपछि फेदी र बेसीमा गोठ झार्ने गरिन्छ।